यो मैले जानेसम्म हजुर 100 साल अगाडि 94 सालतिर महागुरु फाल्गुनन्द आउनुहुन्थ्यो अरे यहाँ चेला फुला लिएर तमर तरेर र कृष्ण प्रसाद प्रमुखमा डेरा बसी। अनि भोलिपल्ट यो फुङ्गाको सिरानमा यो ढाडमा आएर महागुरु फाल्गुनन्द यो त्यतिखेर जङ्गल पत्ती थियो अरे, कसैले यहाँ पोखरी छ भन्ने पनि थाहा थिएन अरे। र यस्तो ठाउँमा छिरेर महागुरु फाल्गुनन्द यो चेप्टे ढुङ्गामाथि बस्नुहुन्थ्यो अरे। र अनि कुरा गर्नुहुन्थ्यो अरे, माङहरूसँग बात मार्नुहुन्थ्यो अरे उता पोखरीपट्टि फर्केर। र अनि एहे लु यो ग नाग नागे निहा ग खुन्सी सिक्ला छ साक्ले तर्सेर छ लु तानेको प्रसासी चौकामा पिट्नु चितारामे भनेर चेला फुलाहरूलाई गाउँकोले अरायो अरे। अनि यहाँ तल फुङमा गाउँदेखि दुधहरू ल्याएर प्रसाद र दुध चढाउनु भयो अरे। र चढाउँदा प्रत्यक्ष गुरुको भक्तहरूले सबैले देखेको नाग सरर आएर कसैले धेरै आएको देख्यो अरे, कसैले दुडा मात्रै आएर दुध प्रसाद पानीमाथि फसाइ हाल्दा महागुरुले दुनाबाट मिल्काउँदा सुरुरु पानी दुध पिएर खाएको देख्ने बमप्रसाद पोमु अमलेको छँदै हुनुहुन्छ, जीवित अहिलेसम्म हुनुहुन्छ ठ्याक्कै।
हुनुहुन्छ? हजुर, कुन कुन गाउँमा हुनुहुन्छ?
उहाँले निराजन अमले बमप्रसाद पोमु अहिले पनि मैले पनि चित्त नबुझेर लुवा हौ के निसबाई भन्दा मेरो बाबुको डणाल्नुमाथि थिएँ हौ लुवा देखेको मैले साप आएर त्यो सेतो दुध पानीमाथिको सुरु मुखमा पसिगएको देखेँ, तर म बाबुको डणालुमाथि थिएँ हौ लुवा हौ भनेर भन्दै हुनुहुन्छ।
हजुर हजुर।
र अहिले पुस्तकतिर पनि लेखहरू पाइन्छ। र अनि आदाङ बस्छ त्यतिसम्म मलाई बस्नुभएको ढुङ्गा हो, यहाँ बसेर माङहरूसँग बात मारेको।
अनि यो चाहिँ महागुरु यहाँ बस्नुभएको ढुङ्गा,
र यहाँ यसो मन्दिरहरू बनाउनु र यसो सेवा गर्नु भन्नुभयो अरे।
तपाईँ मौली गाउँमै हुर्किनु भयो क्या हो?
म मौली गाउँमा हुर्केको होइन, मेरो तुम्मा बाला तपासी हुनुहुन्छ, यहीँ गुफा बसेको त्यहाँ ठाउँ छ र महागुरुको चेला हो। मेरो बुबाहरू पनि 100 साल अगाडि 80-84 सालमा हामी पनि धर्ममा बाजेर पसेको र मेरो मौलीहरू पनि 80-84 साल 90 सालतिर धर्म लिएको।
ए ए ए
त्यसो र हामी आउने जाने र मेरो तुम्मा महागुरुको चेला भएको हुँदा सुनाउने यसो यसो भन्यो अरे, त्यसो त्यसो भन्यो अरे, हामी बालाखेदेखि सुनेर आयौँ।
मौलीहरूले सुनाउने।
म यो 18 सालदेखि आउने जाने सेवा गर्ने म यो मन्दिरमा गरेको छु।
ए ए ए लु अब
यहाँ गुरु वर्तमान गुरु आएर शिलान्यास गरेको ढुङ्गा यिनै हुन्।
हजुर,
यहाँ त्रिशुल छ, यहाँ पुङ सामाङहरू छ। र अनि अब अहिले यहाँको समितिसँग गुरुले सरसल्लाह गरेर अलिक साँग्रो भएको हुँदा अलिकति परतिर 100 फुट परतिर शालिग बनिएको छ। र अनि यहाँ पुङसामाङ
तपाईँले सुन्नु हुँदाखेरि चाहिँ महागुरु फाल्गुनन्द चाहिँ कति दिन यहाँ बस्नुभएछ हौ तपाईँले सुन्नु भएको?
यहाँ त बसेर उहाँले त 5-10 दिन नै बस्नुभयो अरे भनेको छैन, अरेको मात्र
ए त्यसो नै जस्तै तपाईँले अघि भन्नुभयो यो दुध पोखरी चाहिँ
छ।
माग्दैछ, भोकायो, दुईटा नाग छन्, दुध भेलाएर ल्याऊ भन्नुभयो महागुरुले।
भोकायो छन् भन्नुभयो।
अँ दिए।
अनि त्यहाँदेखि दियो, दिएर लाभ
त्यो खेर धेरै दिए होला होइन? कति सुन्नुभएको थियो कति?
होइन एक गिलास दुध दुनाबाट पखाइदिनु भयो अरे।
अँ ए अँ
आलो लाभ प नाम्ब प कन्ठाउँ मेल्ले हो हाङ्गम फसा मेम बेक्से कै आशीर्वाद प्रेस्या भनेर त्यो नागहरूले भन्नुभयो अरे।
अँ ए ए ए ए अँ अँ त्यो नागले दुध पिउँदै गरेको देख्ने मान्छे जिउँदैछ, भेट्न सकिन्छ।
र अनि यसो घुम्नुभयो, देख प्रत्यक्ष बमबहादुर छँदैछ, सकिन्छ अमलेमा छ, यो मितिसम्म छ।
हजुर। ए ए ए ए हजुर
यो सिंहदेवी यो पुज्ने गरेको छ। यहाँ चिलको खुट्टाको छाप छ, यहाँ नानीको खुट्टाको पहिला छ। यता यसरी यहाँ रिङ रोड जस्तो बनाएर घुम्ने पोखरी घुम्ने बाटो बनाएको।
हजुर
अनि अब यसरी घुम्दै जाँदा यहीँ दाहिनेपट्टि गणेश स्थान भएको,
हजुर।
गणेश स्थान त्यहाँ छँदैछ
ए अँ
र त्यहाँ सेवा गर्ने चलन पनि छ।
ए अँ
र अब यो मात्र यो पोखरी भाले पोखरी भन्छ।
ए अँ
भाले पोखरीमा मात्रै आतिन यसमा वरको पोथी वरको ला
ए अँ पोथीमा झर्ने। ए ए ए
यी कयङ सेवा चलन वा माङ्गी समेत त देवी हा सहस्र देवी 64 देवी हा
ए ए
हेक्याङ।
हजुर।
आलो यो निरादेन कृष्ण प्रसादले जेली सल्ले सैली मेप्नाबा गुफा युङेबा ध्यान खुने ब्रह्मचारी भ्याइ मेन्जो केसिया खा आन्दुममा
ए ए ए अँ ए अँ तपाईँको तुम्मा।
आमारे कुन्ने
ए अँ
हमया कइलाम कन्ना इमारा पेकमा कयो पेनी थिकन गुफा युङे
ए अँ
कन्नुङे।
कति सालको कुरा हो तिनीहरू?
यो गुफा बसेको 100 साल अगाडि
100 साल अगाडिको कुराहरू।
कुराहरू हो।
हजुर।
यहाँ एउटा सिटोला भन्ने बस्नुभएको थियो अरे, यो महागुरु आउनुभन्दा सायद अगाडिको कुरा होला।
ए अँ अँ
र अन्य गुफा चिम्म गएर आँखा चिम्म गरेर बस्दा
हजुर।
अन्तिममा यही गाह्रोमाथि लमतन्नै बाघ आएर बसेको देख्यो अरे र सफल भएन भन्ने कुराहरू कुरा गर्छन्।
ए अँ हजुर।
अब यो 100 साल अगाडिको कुरा सुनेको कुरा मात्रै हो। र अनि उसको छोराछोरीहरू त्यो भवनको अहिले पनि ठुल्ठुलो काम गर्छन् अरे भनेको सुनिन्छ।
ए तपाईँले अघि भन्नुभयो नि, जस्तै महागुरु फाल्गुनन्दले त्यो नाग नागिनीलाई माङ्वाहुवा पिर्से भनेर भन्नुभएको, त्यसैले यो माङ्वाहुवा माग्ने ठाउँको रूपमा मान्दा भयो।
हजुर, मामा हावा मान्ने यहाँ छ्याछ्याती माङ मिउङ भनेर सबैले पुज्ने गरेको छौँ र गर्ने गरेको छौँ।
हजुर
अहिले अब वर्तमान गुरुको पालामा पनि पटक पटक गुरुहरू आएर बसेको, अब मानेको
हजुर हजुर। अनि यो बताइदिनुहोस् न, उयो माङहिम होइन, यो माङहिम चाहिँ महागुरुकालीन माङहिम हो
यो मागे महागुरुकालीन मागे हो।
यो जस।
यो घर पनि हो, यो सानो घर
ए त्यहाँ यहाँ चाहिँ यो घरमा महागुरु बस्नुभयो।
ऊ बस्दैन थियो, तर त्यहाँ जस्तै भात पकाइ खाने यसो डेरा बनाएको
ए ए ए ए
हो। अब हामी पनि जन्मिएको थियौँ न,
हो, सुन्नुभएको कुरा त हो।
हाम्रो आमाहरूले यो गाह्रो लाउनु, यो मन्दिर बनाउनु, यहाँको भक्तजन र हामपाङको फेदापको सबै यहाँ आएर एकजुट भएर यो मन्दिर बनाउनु हुन्थ्यो अरे भनेको सुनेको
अब तपाईँ जस्तै तपाईँको मौली गाउँ यहाँ पोखरी पानी हुँदाखेरि पनि आउनु भएको थियो होला नि त।
आएको थिएँ। यो पानी पोखरी ड्याममै भरियो भने यहाँ अन्न पानीको साह हुन्छ, यो भरिएन भने हुँदैन भन्ने हामीले प्रत्यक्ष सुनेको पनि हो, देखेको पनि हो।
हजुर। ए ए ए ए
र अब यताबाट
यहाँबाट छोड्छौँ हामी। हजुर
यहाँ बर्खामा पानी यहाँसम्म आउँछ र ठुल्ठुलो माछाहरू यहाँ 5-10 वटा देखिन्छन्।
हजुर। ए अँ
अहिले यो भनौँ 5-6 किलो 5-6 किलोको माछाहरू यहाँ देखिन्छन्। अहिले यो ढुङ्गा मुनि पानी समुद्रै यो भित्र छ। यो बाँस हाली पठाउँदा यो बाँसभित्रै छिर्छ, पानी मात्रै छ। र मानिसले पानी खाने पनि गर्छन्। महागुरु फल्गुनन्दको चेला विश्वनाथ पुजारी हुनुहुन्थ्यो, उहाँले चाहिँ यही पानीले नै उहाँको जीवनभर यही पानी चलाउनुहुन्थ्यो। ढुङ्ग्रो लिएर भित्र
त्यसैले यतिखेर यो माछाहरू यहीँभित्र छन्
यहीँभित्र छ, बर्खामा यत्रो यत्रो माछाहरू देखिन्छन्।
देखिन्छ।
मैले स्वयं आँखाले यहाँ बसेर यहाँ हेरेको, बुडुङ डुङ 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 पानी यहाँ छिर्छ।
ए
त्यस्तै यस्तै नानीहरू बगाउने पानी छिरेर जान्छ।
ए
र अनि यहाँ ड्याम्मै हुन्छ यो भिर पाखा सबै ढाक्ने गरी। अनि जुठो भयो भने ठाउँ ठाउँमा उम्लिएको जस्तो हुन्छ, पुल्लुक पुल्लुक फक फक गर्छ, त्यस्तो डरलाग्दो ठाउँ छ।
ए अँ
र यहाँ साँच्चै भनौँ भने छोरी चेली नपस्नु है भन्नुहुन्थ्यो अरे।
ए ए
र पनि अब अहिले प्रजातन्त्रमा अब हामी पनि पस्छौँ भनेर पस्छन् चखो निथो हुँदा, यहाँसम्म मलाई थाहा छ।
ए ए ए ए ए ल, धन्यवाद सर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
सँगसँगै म एउटा कुरा सोध्छु, अब महागुरु फाल्गुनन्ददेखि यतासम्म अहिले वर्तमान गुरुज्यूको कार्यकालमा पनि तपाईँ सङ्घ संस्थामा रहनुभयो, रहिरहनु भएको छ, कस्तो लाग्छ सुनाइदिनुहोस् न।
हजुर, मलाई खुसी लाग्छ। बालखमा हामी धेरै सबैले हेला हिमेत गर्थ्यौँ, महागुरु पनि जानुभएको थियो र सत्याङमा भनेर घृणा गर्थे। अहिले उनै फेरि वर्तमान गुरु अवतार आएर संसारमा फिजाएको छ र यो धर्म घट्नुभन्दा बढ्नु छ। अत्याधिक हामीले सुनेको कुराहरू ठुल्ठुलो कुराहरू गहन महागुरुले भनेको कुराहरू चाहिँ अब पुग्नु बाँकी छ। अरू मसिनो कुरा त मैले नै चालबन्दा धेरै पुगिसक्यो।
सामान्य कुरा बताइदिनुहोस् न, महागुरुले के के भन्नुभएको थियो, तपाईँले सुन्नु भएको कुराहरू,
सामान्य अब मैले भनेको
सुन्नु भएको कुराहरू, महागुरु फाल्गुनन्दले भन्नुभएको कुरा तपाईँको मौलीहरूले, तपाईँका आफ्नै बाउहरूले के के सुनाउनुहुन्थ्यो?
याम बखा लेङसिङलु, इक्सा खाम्बे लेङसिङलु, ताजेङा लेङसिङ, याम बक लेङसिङ एन सुमिबा तु इभा मेबिक्लु आबाङे ता पहिले गिबे कुमेन्तेरु कुलुमुक दे पले खर्च देरु एगाङ गिबे पले हाम्बा लेर धाङ बेग्लु नुर सेवा जोगामे लासे हनाम स्याङ के गरी को एन मारा मे मेले तम्यो भनेर महागुरुले यसरी हात देखाउनुहुन्थ्यो अरे। सोना वा सोक्साङ खुआम्याङ खुक्साङ एन मारा मे मेले तम्यो लासे हनाम स्याङ के गेरिरु कन्नागे बेगिले सोघाले छामुङसँगे बोक्सिरु आङ्गा यल्ले धर्म स्यान्दुङलु भन्नुभयो अरे। त्यो अनुसार नभन्दै अहिले कै युमा धर्म, कै सभा धर्म, कै थवा धर्म, खै के धर्म भनेर मान्छे नाचिरह कुलुम एन मारा मेमेले तम्यौ लास्या नामस्याङ गेरु भनेर भन्नुभएको छ अरे। नभन्दै अब दिनदिनै राम्रै राम्रै हुन्छ भन्ने एकदम हामीलाई विश्वास छ, हुँदै पनि छ।
हजुर।
म यहाँसम्म थाहा छ हैन, 12 खानी निकाल्छु, मान्छे ल्याउँछु, तिनीहरूले नखेद्नु, काम सिक्नु, ताँदी आबाङे मेलेर क्यामधारी 3 खानीको आमदाम लान्छ, 9 खानीको आमदाम लाभ नाम बप्प खानी आसाफो वासै खानी खर्चहरू भन्नुभएको छ। अरे अब हामी जन्मेको थियौँ न, अनि यो किपोट भनेको के हो भनेर सोध्यो भने किपोट भनेको शिवजीको गुठी हो। किपोट के बातमा जामा क्याम नाप्तिरो शिवजीको गुठी हो। मेतामसम्म थङपोङ मन्दिर मन्दिर समय युगामेको भरा टिका वारामे हम्ब्याङ सेवा के जो पहा लेङ्का मान्छे रिन्दो किपोट के मेतम सिमला क्याम नाप्ती एङ्ग माङलान शिवजी गुठी के मेतम सिमला मखा मयामे च्यामे युङामे एन थिबोङ याक्थङ पाङभेन फुङबारी पोङलो फुङबारी सोङ बिनिन्लो निर सेवा जोगामे भन्नुभयो। नभन्दा अहिले कहाँको भ्याकु आएर बाटो खुनेर यस्तो विकास भएर चौतर्फी बत्ती बालेर अब ठाउँ ठाउँमै मठ मन्दिर बनिएर हैन, देश विदेश मठ मन्दिर बनेर देश विदेश के अरे गाजा बाजा बजिराखेको छ, देश देश भइराखेको छ र खुसी लाग्छ मलाई।
बत्ती बालेर होइन,
सबैले हेर्थ्यो। अहिले त सारा संसार किराँत धर्ममा हाई हाई अब गुडुङडुङ यस्तो छ हैन।
तपाईँ चाहिँ किराँत धर्ममा कतिौँ पुस्ता हो?
मेरो भन्नै पर्दा म 4 पुस्ता, मेरो बाजे बाबु म 3 पुस्ता, छोरा 4 पुस्ता, अब मेरो नातिसँग 5 पुस्ता भयो।
निरन्तर लाग्नु भएको छ, जो सुबे फापे नै छ, राम्रै छ।
निरन्तर निरन्तर हामी मलाई सुबेग फापे छ हैन। धन सम्पत्ति नभए पनि विवेक विचार मसँग छ, म खुसी छु, माग सम्झिन्छु। मलाई सम्पत्ति नभए पनि मलाई आनन्द छ। मेरो छोराछोरी सबै लाइन लागेको छ, सबैले राम्रै खान्छन् लाउँछन्, के अरे पढिराखेका छ, टिचर गरिराखेका छ हैन, डिग्री डबल त्रिपल पढिराखेका छन्।
माङको आशीर्वाद।
माङको आशीर्वाद त्यो मेरो सम्पत्ति भएर होइन, माङको आशीर्वादले।
तपाईँको बाजे पनि महागुरुसँग लागे, बोजू पनि, बाउ
लागे बाजु पनि लाग्यो, बाबु मेरो आमा स्वयं मेरो माउली कृष्ण प्रसाद पोमुहरू
स्वयं मौलीहरू सबै महागुरुका पालामा, तपाईँको पालामा वर्तमान गुरुजीसँग तपाईँ पनि हिँड्नु भएको छ।
महागुरुकै पालामा म पनि हिँड्दैछु। र मेरो आमा बाबुले 100 सालमा मेरो आमालाई सत्याहामाकै छोरी ल्याएर मेरो बाबु सत्याहामाले विवाह गरेर म जन्मिएको 6 सालमा। र आजसम्म कुखुराको डिम्माको रस थाहा छैन मलाई। झन्डा रोपिन्थ्यो, अब वर्तमान गुरु आएर अहिले सुधार गरेर 3वटा रोपेको छ। अब त्यसैमा हामी पछाडि गुरुकै कुराले हामी पछाइ राखेका छौँ।
ए त्यसो भए अब अन्त्यमा हाम्रो भक्तजनहरूले हाम्रो यो तपाईँको भनाइ अनि यो ठाउँको बारेमा सबै हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दैछन् होइन, हेर्दैछन्, के भन्न चाहनु?
यहाँसम्म हेर्दैछन्। अब यहाँ आउने जति भक्त छ हाम्रो किराँत धर्ममा जति विचार हिँड्छन्, दुःख गर्छन्, आनासुकी पैसा झिक्छन्, मागले सधैँ आशीर्वाद पुरेसिर। जस्तै तपाईँहरू यसरी कर्मचारी आउनुभयो र तपाईँहरूलाई पनि मागले सधैँ सधैँ यसरी निरन्तर लाभ प नाम प यम यम काम जोगमा हाङयोगमा हाङलिङ्गेमा माङलिङ्गेमा कुसाङकुलिङ दोकेमा सावा याङ किराँतले मेखोस र भनेर म म आफै पनि सेवा गर्छु।
उहाँहरूलाई पनि त्यही भन्नुहुन्छ।
र देवगुरुले सोचेको कुरा, गुरुआमाले सोचेको कुरा पनि कुसाङ कुलिङदो ल ल र कमराङ आमे ल, लुङमा आम ल, माया आमे ल, अनि थे सेवा चाहिँ मा लेसु मान्छाङ कुन्ची लुङमा आमदो ल।
हस् हजुर, ल नोगेन सेवा।